Guys, welcome to back my channel and my channel name is Crafter Sofika Thapa. मलाई थाहा छ मैले क्राफ्टिङ गरेको छैन, क्राफ्टर भनेर पनि मलाई थाहा छ, तर मैले किन गरेको थाहा। यहाँतिर चाहिँ मेरो त्यो क्राफ्ट गर्ने सामानहरू छैन अनि पोखरातिर सबै छ। मेरो मम्मी गइसक्नु भयो, क्लेहरू ल्याइदिन्छु र अनि त्यसपछि म हजुरहरूलाई क्राफ्टिङ गर्छु है। अनि म चाहिँ आगो ताप्दै हो। पोल्यो क्या, आँखामा पुरै धुवा पस्यो। Let's फुक मार्ते है गाइस। पुलिसले उता फाल्नु। Not hot more than म चाहिँ कुचो लाउँछु। नजानु है। मेरो आँसु आइसक्यो। पानीको ठिक्कै यहाँ राख्छु अनि हजुरलाई यहाँ राख्छु।
हल्का दाल नपकाइक दाल पनि बसालेको नपकाइक दाल त अहिले पकाउनु।
मैले न माइजूले
हिसु कर
पुरी पोल्यो, पुरी आँखा पोल्यो,
के रे
आँखै पोल्यो
किन र नकोर्ख त्यो सुको दाल त नकोर।
धुवाले।
यता बस्छ किन धुवामा बस्छस्?
आगो तान्न मन ला
लुगा लगाइ त्यहाँ कोर
नै मलाई जर्सी मन पर्छ, यस्तो यस्तो जर्सी लगाएर बस्छु म।
दाल चाखन्छ।
अब चाहिँ यसको भूतलाई उडाउन पर्छ। गाइजहरू, हजुरले मेरो भिडियो हेरिदिएकोमा, लाइक गरिदिएकोमा, सब्सक्राइब गरिदिएकोमा, कमेन्ट गरिदिएकोमा धेरै धेरै धन्यवाद है। जो जसले मात्र कमेन्ट गरे त्यसले मात्र सपोर्ट गर्ने भन्ने यसको भूतले उडाउन पर्छ। अब यसको के गर्ने? अर्को ल्याउनु पर्यो। ए हेरी है, ए हुन्न त, फुफू गर्ने ठाउँ खै यहाँ रहेछ भनेको त कता गयो कता नजाने। अँ पाएँ पाएँ।
लौ
आगो बल्यो फुक मारेको।
दाल नबसाले खालि।
अब बसाले होइन।
यसलाई चाहिँ यसको मद्दतले फुकहरू हुन्छ, त्यही कोइला मात्र भए पनि अनि बलिहाल्छ। दाउराहरू पनि हाल्न पर्छ। यस्तो पातलो भएर मजाले पोल्छ। चिम्टा यस फेरि हात पोल्छ। यस्तो धुवाको लट्ठीलाई हजुरले यत्तिकै हातले छुनुभयो भने, यति यहाँसम्म त आगो आएन भन्यो भने नि हजुरले छोयो भने नि यस्तो धुवाको यहीँबाट नि यो चाहिँ सबभन्दा तातो हुन्छ अनि त्यहाँबाट निस्केको आगो हुन्छ अनि पोलिहाल्छ, धुवा तातो तातो हुँदै जान्छ। अब चाहिँ भात खाने बेलाको देखाउँछौँ। अब उतातिर। Let's go. I'm gonna
लैजाऊ सबै थाली सिक्के लैजाऊ।
यो चाहिँ हाम्रो मन्दिर।
मिठो रहेछ।
अनि यहाँ चाहिँ रोटी बनाउँदै
लौ त खाऊ।
घिउ ओरिजिनल लोकलवाला रोटी बन्दैछ। म चाहिँ यहाँ बस्छु, ठुलो बोल्छ। सो गाइस, अब चाहिँ म अहिले पछि भेट्छु।